काठमाडौँ महानगरपालिकाले विगत 3 वर्षदेखि बुक फ्री फ्राइडे सञ्चालन गरिरहेको थियो र यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिएला भन्ने विषयमा आफ्ना अनुभव आदान प्रदान गर्ने सोच अनुरूप गरिएको समीक्षा गोष्ठीसँग सन्दर्भित प्रसङ्ग राख्नेछौँ।
विगत 3 वर्षदेखि सुरु गरिएको बुक फ्री फ्राइडे अर्थात् पाठ्यपुस्तक रहित शुक्रबारले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई जीवन उपयोगी सिपबाट सक्षम बनाएको छ। विद्यालय शैक्षिक गुणस्तर सुधार गर्नका लागि पनि सो कार्यक्रम निकै नै फलदायी भएको थियो। पाठ्यपुस्तक रहित शुक्रबार सञ्चालनको अवस्था, भोग्नु परेका समस्या र उपलब्धि सहित विद्यालयका प्रधानाध्यापक, शिक्षक एवं विद्यार्थी समेतको अनुभव आदान प्रदान गर्ने उद्देश्यले महानगरपालिकाको शिक्षा विभागले अल्फा भेटाको सभाकक्षमा 2 दिने समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। विद्यालय तहका बालबालिकाहरूलाई किताबी ज्ञान र बोझबाट केही समय मुक्त गराई जीवन उपयोगी सिप, सृजनशीलता तथा नेतृत्व क्षमताको विकास गराउने लक्ष्यका साथ महानगरले गत 3 वर्षदेखि सो अभियान सञ्चालन गर्दै आएको छ। कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यालयको नियमित शैक्षिक तालिकालाई असर नपुग्ने गरी समय व्यवस्थापन कसरी गर्ने र उपलब्ध समयको अधिकतम सदुपयोग कसरी गर्ने भन्ने प्राविधिक पक्षमा छलफल भएको थियो। महानगरको शिक्षा तथा स्वास्थ्य समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले शिक्षा क्षेत्रमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुहुँदै शिक्षालाई देश विकासको बलियो आधार रहेको उल्लेख गर्नुभयो।
हामीले चाहिँ हाम्रो शिक्षालाई, हाम्रो यो एजुकेसनलाई लोकप्रिय बनाउनु जरुरी छ। त्यो भएको कारणले चाहिँ म विद्यार्थी भाइ बहिनीको कुरालाई पनि अहिलेको शिक्षा नीतिले आत्मसात गर्छ र भोलिका दिनहरूमा हामी कसरी जान्छौँ भन्ने कुरा उहाँहरूको पनि हामीले सुझावलाई आत्मसात गर्छौँ, ग्रहण गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
विभिन्न विधा र समूहहरू सञ्चालन गर्दै पाठ्यपुस्तकमै सीमित नरही व्यावहारिक शिक्षासँगै ज्ञान र सिपलाई अगाडि बढाउने तथा विद्यालयको शिक्षालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्दै अघि लैजाने शिक्षा विभागका प्रमुख नवराज ढकालले प्रतिबद्धता जनाउनु भएको छ।
घटाउने बढाउने होइन, ठिक्क सङ्ख्यामा यो चाहिँ विधाहरू सञ्चालन गर्ने, किनभने विधाहरू अत्यन्त धेरै राख्ने, समूहहरू धेरै हुने, विद्यार्थीहरू काहीँ कम छन् काहीँ बेसी छन्, ती कुराहरूमा समूह नै जबरजस्ती कुनै न कुनै समूह बस्नै पर्ने विद्यार्थीहरूलाई त्यो खालको स्थिति चाहिँ अहिले हामीले गर्नु हुँदैन भन्ने निष्कर्ष निस्केको छ। किनभने यो आवश्यकताको आधारमा समूहहरू निर्माण हुन्छ र आवश्यक विधाहरूलाई मात्रै हामी अगाडि बढाउने।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर जितेन्द्र डंगोलले शिक्षा क्षेत्रमा माइन्डसेट परिवर्तन कसरी गर्ने, विद्यार्थीको सोचाइ फराकिलो र सकारात्मक बनाउनु पर्ने तथा बौद्धिक र व्यवहारिक ज्ञानको संयोजन हुनुपर्ने सुझाव सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
हामी जहिले पनि के गर्छौँ त भन्दाखेरि लोकल रिसोर्स, लो कस्ट रिसोर्सेसहरू चाहिँ हामी जहिले पनि आइडेन्टिफाई गर्छौँ, सर्च गर्छौँ र आइडेन्टिफाई गर्छौँ र त्यसलाई हामी युज गर्छौँ। जस्तै तपाईँहरूको स्कुलको नजिक नजिक कोही त्यस्तो विज्ञ पनि हुनसक्छ जो तपाईँको साना तथा घरेलु विभागबाट रिटायर भएको मान्छेहरू होस्, उहाँ जस्तो विज्ञ हामी कहाँ पाउन सक्छौँ? हामीमध्ये कोही तपाईँको नजिक चाहिँ कुनै एउटा ब्युटिसियन हुनसक्छ, त्यो चलाइराखेको मान्छे हुनसक्छ, त्योभन्दा राम्रो विज्ञ हामी कहाँ पाउँछौँ? त्यसैले विज्ञ अरू कतै होइन, हाम्रो घरभित्र खोज्नु पर्यो।
समीक्षा कार्यक्रमलाई व्यवस्थित र नतिजामुखी बनाउन सहभागीहरूलाई विभिन्न समूहमा विभाजन गरिएको थियो। उक्त सामूहिक अभ्यासमा सहभागी भएका प्रधानाध्यापक, फोकल शिक्षक तथा विद्यार्थीहरूले आफ्नो समूहमा गहन छलफल गरी तयार पारेका उत्तरहरू पढेर सुनाउनु भएको थियो। कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापकहरूले पुस्तक रहित शुक्रबार कार्यक्रमको सबल र दुर्बल पक्षहरू केलाउँदै आगामी दिनमा सो कार्यक्रम कसरी अझ बढी प्रभावकारी, दिगो र नतिजामुखी बनाउन सकिन्छ भन्ने बारे आफ्नो विचार, दृष्टिकोण र सल्लाह सुझाव दिनुभएको थियो।
हाम्रो करिकुलमभित्रै रहेर त्यसलाई चाहिँ परियोजना कार्य, प्र्याक्टिकल वर्क अनि फिल्ड भिजिट जस्ता क्रियाकलापहरू गर्ने।
पहिलो पिरियडमा चाहिँ नि हामीले विद्यार्थीहरूलाई आफ्नो क्लासमा गएर रिफ्रेसमेन्टका कुराहरू, योग संस्था कार्यक्रमहरू फर्स्ट पिरियडमा चलाउने।
क्लासहरू पनि अब स्कुलले नै खर्च गरेर महानगरले दिएको पैसा खर्च गरिरहेको थियो, ठ्याक्कै अहिले सरुवा भयो। अब स्टिम कक्षा कसले सञ्चालन गर्ने? किनभने टिचरले सञ्चालन गर्ने भन्नुभएको छ, उहाँ ट्रेन हुनुहुन्छ, उहाँ सरुवा हुनुभयो, त्यसपछि त्यसमा नि समस्या छ सर।
ब्रेक गऱ्यौँ भने ती 3 घन्टा हुन्छ। त्यो 3 घन्टालाई पनि हामीले ब्रेक गऱ्यौँ भने ती 30 मिनटको 6वटा क्लास चलाउन सक्छौँ र त्यो 6वटा क्लास चलाउँदाखेरि ब्रेकको टाइम हुँदैन।
सेसनको अन्तिममा चाहिँ जति समय कार्यक्रम भएको छ त्यसको चाहिँ प्रपोजल लिएर आउनु भन्नुभयो। हाम्रो त जम्मा 7-8 हप्ताको थियो होला म्याक्सिमम होइन, त्यति मात्रै बुझाउन पाएँ।
बुक फ्री फ्राइडेका कार्यक्रमहरू हाम्रो शिक्षाको चाहिँ रेगुलर रूपमा अतिरिक्त क्रियाकलापका कुराहरू राख्ने। शुक्रबारको रूपमा चाहिँ अब हाम्रो चाहिँ नाच्नको लागि 3 घन्टा चाहिँदैन, गीतलाई पनि 3 घन्टा चाहिँदैन, 1 घन्टा 1.5 घन्टा गरी मिलाउने।
हामीले लोकल लेभल देखिराखेका छौँ, तिनीहरूलाई नै दिन खोजिराखेका छौँ, तर हाम्रो सिस्टमले हामी दिन सक्दैनौँ। किन भन्दा हामी प्रहरू पनि सिस्टममा जोगिनुपर्छ, बाँधिनुपर्छ। त्यस कारणले हामीले एउटा चिज मात्रै मिस्टेक गऱ्यौँ भने हामी नै त्यसको भागीदार हुनुपर्छ।
मूल्याङ्कन भनेको चाहे निरन्तर गर्नुहोस्, चाहे तपाईँले परीक्षा लिनुहोस्, मूल्याङ्कन भनेको मूल्याङ्कनै हो। त्यो समय छुट्याउनै पर्छ।
महानगरपालिकाले सामुदायिक विद्यालयका कक्षा 4 देखि 8 सम्म सृजनात्मक सिकाइ र कक्षा 9 र 10 मा शिक्षामा सिप कार्यक्रम सञ्चालन गरिरहेको छ। गत वर्ष सृजनात्मक सिकाइ अन्तर्गत 23वटा विषयमा 705वटा उपसमूहमा क्रियाकलाप सञ्चालन भएका थिए, जसमा वातावरण र बालबालिका बाबा, स्टिम विज्ञान प्रविधि, इन्जिनियरिङ, मानविकी र गणित शिक्षाको प्रवर्धनका लागि आविष्कार र नृत्य उपसमूहमा विद्यार्थीहरूको अत्याधिक रुचि देखिएको थियो भने सिप कार्यक्रमहरूको विषयमा फोकल शिक्षकहरू यस्तो बताउनुहुन्छ।
रिडिङ कल्चरलाई डेभलप गर्नको लागि खासै भेन्डर हामीले ल्याइराख्नु पनि पर्दैन, मलाई त्यस्तो लाग्छ है। जब भेन्डर आउनुभयो उहाँले कार्यक्रम कक्षा कोठाभित्र विद्यार्थीलाई म त थुनिएर मात्रै बसिरहेको थिएँ।
महानगरपालिकाले एक हप्ताको हामीलाई ट्रेनिङ दिनुभएको थियो, जुन एकदमै राम्रो थियो र हामीले विद्यालयमा गएर विद्यार्थीहरूलाई त्यहाँ सिकेका कुराहरू लागू गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले फोहोर व्यवस्थापनदेखि सबै कुराहरू सिकेर अहिलेसम्म त्यो लागू भइरहेको छ।
हाम्रा जतिवटा विद्यालय छन् तिनीहरू एउटै खालको कार्यक्रम 10वटा 11वटा यो कार्यक्रम सञ्चालन गर्न लाग्यौँ भने हामीलाई समस्या हुँदैन। एक नम्बर त्यो एकदमै ध्यान दिँदा राम्रो हुन्छ।
सम्बन्धित निकायबाट चाहिँ अनुगमन पनि हुनुपर्छ र चाहिँ टिचरलाई चाहिँ केही प्रोत्साहित चाहिँ हुनुपर्छ के सर।
यसैगरी शिक्षामा सिपतर्फका 10वटा विषयहरूमध्ये beautician and hair style, culinary arts र मोबाइल एन्ड इलेक्ट्रोनिक्समा सबैभन्दा बढी उपसमूह गठन भएको थियो। सो विषयमा संलग्न विद्यार्थीहरूको अनुभव यस्तो छ।
एआई भनेको अहिले सबैभन्दा चलेको र त्यो सबैभन्दा पैसा कमाएको र राम्रोसँग मान्छेलाई नै गुलाम बनाएको जस्तै भयो होइन। एआईले अहिले केही नगर्न सक्ने भन्ने छ त।
घरमा भएका सानातिना बिजुलीका काम गर्न सक्छु।
कलनरी आर्टमा हामीले धेरै सिपहरू सिक्यौँ, तर त्यसमा सुधार आउनुपर्ने चाहिँ सिकेको सिपलाई भविष्यमा रोजगार तथा तालिम जोड्नुपर्छ भन्ने।
क्लास 9मा हुँदाखेरि ब्युटिसियनमा थिएँ, अनि क्लास 10मा पुग्दाखेरि अब हुन्छ कि हुँदैन थाहा छैन, तर 10मा पुगेपछि अब हाम्रो त्यो ब्युटिसियनको चाहिँ आधी अधुरो नै भयो क्या।
बाहिर लग्नु पर्यो, पार्टिसिपेट गराउनु पर्यो नि त। अब मात्रै स्कुलमा हामीले भाइ बहिनीहरूलाई लिडिङ गरायो होइन, तिनीहरूलाई गराएर मात्र भएन नि त। अब बाहिर लग्ने, तिनीहरूलाई बाहिर गएर यसरी गर्नुपर्छ, यतापट्टि यो गर्नु, त्यो नि गराउनु पर्यो कि।
पुस्तक रहित शुक्रबार कार्यक्रमबाट आफ्नो बालबालिकाले धेरै कुराको ज्ञान हासिल गरेको अभिभावकहरूको भनाइ छ।
प्रत्येक भेला गोष्ठी हरेक हुन्छ, अभिभावकहरू 2 जना 4 जना आउने, कोही पनि बस्न नमान्ने। हरेक यस्ता समस्याहरूलाई समाधान गर्नको लागि भेला कहिले हुन्छ?
रुममा पनि अब त्यस्तो फोहोर व्यवस्थापन कसरी गर्ने, कुहिने फोहोरलाई कता राख्ने, नकुहिनेलाई कसरी त्यसलाई व्यवस्थापन गर्ने समेत त्यसलाई धेरै फाइदा भएको छ।
2 दिनसम्म सञ्चालन भएको सामूहिक अन्तर्क्रियापछि कार्यक्रमको मुख्य निचोड तथा निष्कर्ष निकालिएको थियो, जसअनुसार बुक फ्री फ्राइडे अभियानलाई शुक्रबारकै दिन निरन्तरता दिने र विधागत उपसमूह तथा सृजनात्मक सिकाइको कार्यघण्टालाई उपयुक्त आकारमा ल्याएर हरेक शुक्रबार 2 घण्टा निर्धारण गर्ने सहमति भएको शिक्षा विभागका वरिष्ठ शिक्षा अधिकृत केशव ग्यावलीले जानकारी दिनुभयो।
बुक फ्री फ्राइडे अब जति जति कुरा गरे पनि हिजो पनि गऱ्यौँ, आज पनि गऱ्यौँ, शुक्रबार नै चल्छ, एउटा निष्कर्ष त्यो हो, अरू बार सञ्चालन हुँदैन।
किनभने बुक फ्री फ्राइडे भनेर सुरु गर्ने अनि आइतबार सोमबार चलाउने कुरो हुँदैन भन्ने निष्कर्ष चाहिँ हिजो पनि आएको थियो, आज पनि एकाध भाग आयो।
त्यस्तै शिक्षामा सिप कार्यक्रमलाई शुक्रबार 3 घण्टा सञ्चालन गर्ने र केही अवधिसम्म कक्षा 10 का विद्यार्थीलाई पनि समावेश गर्ने निचोड निकालिएको छ। ठूला विद्यालयमा प्रति समूह बढीमा 40 जना विद्यार्थी राख्ने, कक्षा सञ्चालन मार्गदर्शनका लागि फोकल शिक्षकलाई अभिमुखीकरण दिने र सम्भव भएसम्म उहाँहरूबाटै प्रशिक्षण गराएर प्रोत्साहनको व्यवस्था गर्न सकिने निष्कर्ष निकालिएको छ। समीक्षा कार्यक्रममा महानगरभित्रका 79वटा सामुदायिक विद्यालयका प्रधानाध्यापक, फोकल शिक्षक, शिक्षा अधिकारी तथा सरोकारवालाहरू कर्मचारीको उत्साहजनक सहभागिता रहेको थियो।